नमस्कार, म ख्याम डुम्रे, ख्याम न्यौपाने, ख्याम घिमिरे। पण्डितजीले राखिदिएको नाउँ। पण्डितजीले नाउँ चेन्ज गर्नुपर्ने ठाउँमा थर चेन्ज गरिदिनु भएछ, सायद प्रसाद खाएर होला। चिनाको नाउँ है, तर मेरो ओरिजिनल नाउँ, मेरो बुवा आमाले भनेको नाउँ म चाहिँ ख्याम डुम्रे, मेरो टाइटलमा पनि देख्न सक्नुहुन्छ। विश्वको सबैभन्दा अप्ठ्यारो खानेकुरा भनेको पानीपुरी। विश्वको अप्ठ्यारो, अरू सटासट खान मिल्छ, तर पानीपुरी ल्याऊ, माथि लैजाऊ, फर्स्ट टाइम पानीपुरी खाएको मान्छे देख्यो भने मान्छे झुक्किन्छ, भाइ पानीपुरी खाँदैछ या आत्महत्या गर्दैछ है। पानीपुरी खाने मान्छेको मुख, यदि पानीपुरी खाने मान्छेको मुख चाहिँ इलास्टिक भइदिएको भए पानीपुरी खान सजिलो हुन्थ्यो। चाहना अनुसार घटबड गर्न मिलोस् हैन, चाहना अनुसार घटबड गर्न मिलोस्। कि रामायण कथामा हनुमान चाहिँ सीताको खोजीमा लङ्का जाने बेलामा एउटा नदीमा भेटिएको राक्षसको जस्तो होस्, एक एक कोष बढाउन मिलोस् होइन ब्रो, एक एक कोष बढाउन मिलोस्। पानीपुरी म सुन्दै अचम्म भएँ। म साइन्स स्टुडेन्ट, मैले 4 कक्षामा पढ्दा सुनेको पानीको न निश्चित आकार हुन्छ न आयतन हुन्छ, तर पानीको पुरी आविष्कार भयो हैन, पानीको पुरी आविष्कार भयो। म अचम्मै भएँ। साइन्सलाई फेल खुवाएर पानीको पुरी बनाउने दाई साँच्चीकै महान हुन् जस्तो लाग्यो। सर आइज्याक न्युटनभन्दा पनि महान हुन् जस्तो लाग्यो। पानीको पुरी जुन प्राकृतिक रूपमा चाहिँ छ त्यसलाई कृत्रिम रूपमा उनले पुरी बनाइदिए पानीबाट, जसको निश्चित आकार आयतन हुँदैन। मलाई पानीपुरी हेर्न एकदम उत्सुक भयो। अरू पानीपुरी खान उत्सुक हुन्छ म हेर्न। मैले सुने पानीपुरी एउटा चोकमा पाइन्छ। चोकमा गएँ, सटासट गएँ। त्यहाँबाट चाहिँ दाईसँग, पानीपुरीवाला दाई त्यहाँ नजिकै सुने, म बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ ओ पानीपुरी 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 भनिदिरहेको सुने। म खङ्ग्रङ्गै भएँ। पानीपुरीको भ्यालु यस्तो। सर आइज्याक न्युटनले पत्ता लगाएको गुरुत्वाकर्षण सम्बन्धी नियमको भ्यालु चाहिँ आज किताब किताबमा देख्न पाइन्छ हैन, आज किताब किताबमा देख्न पाइन्छ, तर हाम्रो पानीपुरीवाला दाईको भ्यालु रोडमा छ, रोडमा छ उनको भ्यालु। र पनि मन थाम्दै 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 गएँ, गएर दाईसँग बिन्ती गरेँ, दाई पानीपुरी हेर्न मिल्छ? हेर्न मिल्दैन भाइ, खान मिल्छ। दाई देखाउनु न। मिल्दैन भाइ देखाउनु, खानु। गोजी छामे, खर्ल्याङ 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 बज्यो, भनेपछि सिक्का भए पनि छ। मेरो मामा घरको हजुरबा चाहिँ पण्डित, हजुरबा पण्डितै गर्न जानु भएको छ भनी सुनेपछि म चाहिँ मामा घर, म चाहिँ अरू जस्तो टाढा मामा घर भएको पर्दिनँ, म भाग्यमानी। मेरो मामा घर आधा घन्टामा नै पुग्ने पहाड थियो। मेरो चाहना के भने मेरो घरको बार्तलीबाट मामाको घरको बार्तलीमा चाहिँ एउटा पुल बनोस्। म मेरो घरको बार्तलीबाट निस्केपछि सिधै मामा घरको बार्तलीमा पुग्नु, जहाँ 5 मिनट लाग्थ्यो। मेरो चाहना त्यस्तो थियो, बाल्यकालको चाहना। त्यो चाहना र अहिले केपी बाको पानी जहाज ल्याउने चाहना मलाई उस्तै उस्तै लाग्छ। यी कुराहरू फुर्छन् तर खोल्नु उचित हुँदैन। यदि त्यति बेला म खोलेको भए म बेकुफ बन्थेँ होइन त। अनि मामा घरतिरै लागौँ हामी, पानीपुरी केपी ओलीतिर नलागौँ। म मामा घरमा गएपछि यति अनुशासित, म घरमा केही काम गर्दिनँ थिएँ, तर मामा घरमा गएपछि आइपरेको गरिहाल्ने होइन म यस्तो। तर मलाई घरमा काम नअराइने होइन, काम अराइन्थ्यो। बुवाले ठुल्दाईलाई अराउनुहुन्थ्यो, ठुल्दाईले माइल दाईलाई, माइल दाईले सानो दाईलाई उर्फ मलाई, मैले कान्छो भाइलाई। तनाव थियो बिचरा कान्छोलाई, हरेकको बोझ थाम्नुपर्ने। एक दिन सहन नसकेर मम्मीसँग बिन्ती गर्यो, मम्मी भाइ पाइदिनु न। तर ब्याड लक, मम्मी 51 वर्षकी भइसक्नुभयो होइन, मम्मी 51 वर्षकी भइसक्नुभयो, बिचरा तनाव थियो। कान्छोलाई फर्स्ट टाइम देख्ने मान्छे झुक्किन्थे, भाइ मान्छे हो कि अस्ति पञ्चर होइन। लागौँ मामा घरतिरै। मामा घरमा जब हजुरबुवा आउनुभयो, पण्डितै गरेर आउनुभयो भन्ने थाहा पाएपछि म तत्काल मामा घर पुग्थेँ। मामा घरमा हजुरबालाई दर्शन गर्थेँ। अरूको सामु झुक्थिनँ म, तर हजुरबाको सामु हजुरबालाई ढोगिदिन्थेँ। यति अनुशासित मामा घर गएपछि ढोगिदिन्थेँ। हजुरबाले एउटा हात दिनुहुन्थ्यो, मैले अर्को हात माग्थेँ, दुइटै हात माग्थेँ, कारण हजुरबाको पोको मेरो हातमा पर्छ। जब ढोगिसकेपछि एकदम नम्र स्वरमा है, एकदम नम्र स्वरमा बिरालोले म्याउ गरे जस्तो, हजुरबा म यो पोको खोल्छु न है। हजुरबाले बब्बाल दिनुहुन्थ्यो, अरे नाति त मेरो प्राणभन्दा प्यारो नाति होस्, खोल। म त्यो पोको लिगेर म भित्र पुग्न मात्रै के लाग्थेँ, ढोकाको चरमा लुकेर बसेकी मेरी सानीमा हुन्थिन्, झम्टिहाल्थिन् बिरालाले मुसो झम्टे जस्तो। त्यसपछि हाम्रो कम्पिटिसन चल्नु पर्थ्यो, पोको फुकाउने र पैसो झिक्ने। अनि चाहिँ हाम्रो त्यो कम्पिटिसन कस्तो हुन्थ्यो भन्नुहुन्छ भने भर्खर विवाह गरेको नवजोडीको दुलही र सासूको कम्पिटिसन जस्तो, सुपामा राखेको चामलमा पैसा खोजे जस्तो। हामीले त्यो चामल सुपामा राखिन्थ्यो र पैसा खोजिन्थ्यो। मेरी सानीमाको बिहे भयो भने उनले सासूलाई कहिल्यै पनि जित्न दिँदैनन्, कुनै पनि हालतमा त्यो गेममा जित्न दिँदैन। किन भन्दा कम्पिटिसन मसँग भएको थियो, एक्सपिरियन्स थियो उनीसँग, वर्षौँ पहिलेदेखिको एक्सपिरियन्स होइन, त्यस्तो हुन्थ्यो। अनि चाहिँ हाम्रो कम्पिटिसन यसरी बढ्दै गयो हरेक दिन। यस्तै कम्पिटिसनबाट मेरो गोजीमा बजेको थियो खर्ल्याङ खर्ल्याङ रुपियाँ। रुपियाँ झिकेँ, गने, गन्दा 24 रुपियाँ। हेर्छु सिक्कै सिक्का सिक्कै सिक्का थियो, 24 रुपियाँ। पानीपुरी 25 रुपियाँको। दाइलाई सोधेँ, दाइ बाँकी दिन मिल्छ? पानीपुरीवाला दाइलाई सोधेको बाँकी दिन मिल्छ भनेको उनले सिधै ठेलाको साइडमा राखेको एउटा ब्यानरतिर देखाए। ब्यानरमा लेखिएको थियो, उधारो बन्द किन? हामीसँग उधारो खातामा टिप्ने एकाउन्टेन्ट छैन, हामीसँग पैसा उठाउन जाने मार्केटर छैन, यावत कुराहरू दाइले दिए। दाइसँग बोल्न उचितै लागेन मलाई, बोलेँ भने अझै पनि दाइले कति दिने हुन् थाहा थिएन। म लागेँ, म घर गएँ। अन्त त पैसा हुने छाँट थिएन, सिक्कै हो हुने। यसो जुक्ति निकालेँ, ढोकातिर हेरेँ, ढोकाको चरमा टिका लगाएको, टिकामा टाँसिएको 1 रुपियाँ थियो। त्यो 1 रुपियाँ जुन दसैँमा बुवाले मम्मीले दुर्गा माताको लागि लगाउनु भएको त्यो 1 रुपियाँ मैले हँसिया झिकेँ, कोट्याएँ, निकालेँ, कटकटिएको थियो, एक भन्ने देखिएकै थिएन, पानीले धोएँ र गएँ पानीपुरी हेर्न। दिएँ, खर्ल्याङ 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 गजेर दिएँ। त्यसपछि दाइले मैदा फुलाएको डल्लोमा पो पानी, त्यो ऊ हालेर, पानी हालेर दिन्छन्, भाइ पानीपुरी। मलाई भाउन्न छुटो, दाइमा पानीको पुरी माग्न आएको, मैदाको पुरी माग्न आएको होइन, पानीपुरी दिनुहोस् मलाई। यही हो भाइ पानीपुरी। मलाई शङ्का लाग्यो, नेपालीहरू त इमान्दार हुन्छन्, दाइ कहाँबाट आइदिरा, दाइ नेपाली होइन कि क्या हो, दाइ घर कहाँ हो? लखनऊ। मलाई भटाभट रिस उठ्यो, मलाई रिस उठ्यो कि। त्यसपछि मैले सब उठाएर फाल्दिन लागेँ। मैले त्यो पानीको डल्ला, त्यो पुरी त्यो मैदाको डल्ला उठाउँदै फुटाल्दै गर्न खोजेँ। त्यति बेला मेरो कानमा साउथ इन्डियन मुभीको म्युजिक बज्यो, जहाँ हिरोनी इन्ट्री हुँदा बज्थ्यो। एउटी नाति आइन् उताबाट, नानी आइन्। अनि त्यो पानीपुरीवाला दाईसँग पानीपुरी मागिन्। त्यसको नाउँ चाहिँ पानीपुरी नै कायम राखिदिएँ मैले पनि, पानीपुरी मागिन्। पानीपुरी यति मिठरी खाइन्, यति मिठरी खाइन्, मलाई पनि खान मन लाग्यो, मैले पनि मागेँ, खाएँ। तर मलाई साह्रै टट्टायो, मेरो अनुहारीमा पऱ्यो। अनुहारीमा परेपछि त्यो पिरो, त्यो आमिलो के भयो होला तपाईँ आफै बुझ्नुहोस्। नानी खाइन् गइन्, नानीको पिछा गरेँ मैले, नानीको घर देखेँ, नानी साह्रै राम्री लाग्यो। त्यसपछि मैले सोच बनाएँ, नानीलाई यो दुःख दिनु हुँदैन, यो चोकमा नानीलाई यो पुरी खुवाउन यत्रो हिँडाल्नु हुँदैन, यो घाम घाममा भनी सोचेर म पनि पानीपुरी व्यापार गर्न खोजेँ। तर त्यसलाई पानीपुरी भन्न मन थिएन। अनि त्यही चोकको दाइ थिएँ गएँ, दाइ नानीको नाम के? फुलकुमारी। मेरो नाम खेम। अनि मैले चाहिँ नानीको घर नजिकै पानीपुरी ठेला राखेँ, पानीपुरी ठेला राखेँ। अनि कोही यसो फ्याट्टाफुट्टा आउँथे, तर त्यसलाई मैले पानीपुरी भन्थिनँ। नानी खान आउने, मैले बेच्ने भएपछि त्यसको नाउँ फुल्खी, फुल्खी, खे थियो खी, फुल्खी बनाइदिएँ। कुन दिन नानी आइन्, कुनै दिन नानी आइन्, नानी आएर खाइन्, ठिकै मानिन्, खासै एक्सप्रेसन दिइनन्, पिरो भएको पनि एक्सप्रेसन दिइनन्, के दिइनन्, खाइन् गइन्। तर भोलिपल्ट नानी आइनन्, नानी त्यही बाटो काटेर त्यो पानीपुरीवाला दाइकोमा गइन्। म ठेला छोडेँ, नानीको लागि म व्यापार गरेको, म ठेला छोडेर नानीको पछि पछि गएँ, उहीँ खाइन्। होइन आज फरक टेस्ट लिने मन भयो होला, चित्त बुझाएँ। फेरि भोलिपल्ट त्यहीँ जान्छन्। अचम्म लाग्यो, नानी किन त्यहीँ गइरहन्छन्? त्यसपछि दाइ थिम गएँ, दाइलाई सोधेँ, दाइ तपाईँले के हाल्नुहुन्छ? होइन भाइ फरक केही पनि छैन, नुन खुर्सानी मसला, हार्पिक जान्छ अलिकति, हार्पिकले टेस्ट गराउँछ। मैले पनि हार्पिक हालेँ। नानी आज मेरोमा टेस्ट छ, मैले बोलाएँ, नानीले खाइन्, तर पनि मानिनन्, तिनी त्यतै जान लागिन्। कारण के छ यस्तो? मैले दाइलाई सोधिनँ, दाइको चरित्र हेरेँ। दाइले तिनलाई पानीपुरी बनाउँदा घरि नाक कोट्याउनुहुन्छ, घरि यता कोट्याउनुहुन्छ, घरि यता कोट्याउनुहुन्छ, चिलाउनुहुन्छ। दाइले नुहाउनु भएको छैन, दाइको शरीरको अमिलो पनि त्यहीँ जाँदो रहेछ। नानीलाई मेरो पानीपुरी के पस्थ्यो, जस्तो म सफा सुग्घर, म ह्यान्डसमले बनाएको पानीपुरी, नानी जाऊ त्यतै। नानीलाई दाइको फोहोरो पनि खाने बानी परेको रहेछ। नेपाली हरेक नानीहरूलाई त्यो फोहोरो खाने बानी परेको छ होइन। पानीपुरी पहिला पहिला बिहा गर्न, पहिला पहिलाका नानीहरूलाई बिहा गर्न हजुरबाहरूले बाबुहरूले हेरिदिने चलन थियो, घरको टौवा कत्रो छ होइन। अहिले बाबुहरूले हेरिदिनु पर्दैन, खेत कति छ अहिले हेरिदिनु पर्दैन, अहिले नानीले हेर्छिन् र नानीले सोध्छिन् मलाई दिनदिनै पानीपुरी खुवाउनु सक्नुहुन्छ? यदि सक्छु भन्नुहुन्छ भने तपाईँको बिहे पनि अवश्य हुन्छ। अवश्य म खेम डुम्रे।